हेलो नमस्ते। आज चाहिँ म सोलो भ्लग है मेरो। आज म एक्लै छु, साथी कोही देख्नु हुँदैन तपाईँले। अहिले म चाहिँ गणेशमान सिंह स्मृति वाटिका तथा प्रतिमा स्थापना समिति भनेर छ, यो गेट छ, माथि छ स्ट्याचु चाहिँ। यहाँ पुगेँ, अब यहाँदेखि जाने हो। यहाँ कस्तो रमाइलो छ, आनन्द शान्त छ। यहाँदेखि सिँढी चढेर जानुपर्छ। पहिला पहिला पनि आएको छौँ हामी धेरैचोटि, तर आज चाहिँ म एक्लै आएको छु। ल फाइनली गणेशमान सिंह, गणेशमान, यो चाहिँ गणेशमान पार्क हो। कस्तो आनन्दको ठाउँ छ। यहाँ फोहोर मैलाको व्यवस्थापन पनि गरेको छ, डोको राखिदिएको रहेछ। र पनि मान्छेले भुइँभरि फ्याँक्छ, यसरी नफ्याँक्नुहोस् होइन। फ्याँक्ने ठाउँ त एटलिस्ट राखिदिएको छ नि, फ्याँक्ने ठाउँमै फ्याँकौँ न हौ। जताततै छ त राखेको, हेर्नु त। सभ्य हुन सिक्नु पर्यो, आफ्नो ठाउँलाई सफा राख्नु पर्यो, प्रदूषित पार्नु भएन नि। जताततै फ्याँकेर यसरी बोतलहरू फ्याँक्नुहुन्न। ए यहाँ पनि आउँदो रहेछ नि बाइक।
अनि अस्ति गुन्डुमा यहीँ तल उयो एक्सिडेन्ट भयो त बाइकको उयो तल।
अनि के भयो, एक्सिडेन्ट भयो?
मऱ्यो नि।
यहाँ पिकनिक पनि खान्छ नि मान्छेहरू, पिकनिक स्पोट पनि हो कि यो।
म त यहाँ त जलाउँछ जस्तो लागिरहेको।
के?
जलाउँछ जस्तो लागेको मान्छेहरू।
होइन, पिकनिकहरू खान्छ। कटुन्जे सुवर्णेश्वर खानेपानी व्यवस्थापन उपभोक्ता समिति। ए यहाँ त खानेपानीको पो रहेछ त ट्याङ्की। यसरी जताततै फ्याँक्छ भने फोहोर। यता यस्तो जङ्गल छ हरियाली। पहिला यहाँ अलिक सानो मात्र बाटो थियो, एकजना मात्र हिँड्ने, खुट्टा राख्ने मात्र। अहिले त यो बाटो पनि हिँड्दा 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 ठुलो भइसकेछ।
मन्दिर चाहिँ टाढी
ल मन्दिर देखियो है। यो चाहिँ मन्दिर। ल दर्शन गर्नुहोस् सुवर्णेश्वर महादेवको। कस्तो सिर्र चिसो हावा चलिरहेछ। गर्मी छ तर हावा चाहिँ यो चिसो, यो चिसो हावा यस्तो खालको चल्यो भने कस्तो दसैँ आएको आएको जस्तो हुन्छ है। अर्कै खालको स्पर्श दिन्छ यो हावाले चाहिँ, चिसो हावा छ। हामी गाडीमा आयो भने तल रोक्ने त हो, अनि यहाँदेखि हिँड्दै जाने अनि पारी जाने, त्यसरी गर्थ्यौँ कि हामी।
यहीँ तल आएको यत्रो हिँड्नु पऱ्यो।
हिँड्नै आएको हो नि त हो। अरे तँ त ब्रोइलर कुखुरा जस्तै भइसक्यो, भ्यार्र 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 जति बेलै बाइकमा।
यस्तो राम्रो चाउमिनहरू।
सुवर्णेश्वर महादेव की जय।
त्रिशूल, डमरू, विष्णु भगवान, नारायण। यहाँ माथि सिँढी, गणेश। आइपुग्यो है सुवर्णेश्वर महादेव।
ल अब पूजा सामान किन्न आएको थिएँ।
के होला दिजु? बत्ती दिनु न। कुन दिउँ? यो काटेको दिउँ कि त्यो 50 रुपियाँ, 108 वाला हो यो।
यो कति हो? बेलपत्र नि दिनु न।
यो खोलेर बाल्नु ल, यो खोलेको पनि बाल्नु। 108 को कतुरो नि दिजु। यसमै राख्नु।
अल्टर त खाने रहेछ झन् बिरुवा त।
चेन्ज छैन पैसा छ कि? चेन्ज छ?
कति कति हो?
हजारको
60 रुपियाँ। 60 रुपियाँ 100 रुपियाँ।
60 रुपियाँ यिनै होला नि।
कति 60 रुपियाँ त होला।
बादर बादर बादर।
कहाँ पस्नु
आमा त्यहाँ खानु यहाँ है। हेर बादर आएको, दर्शन गर्न आयो बादर नि।
पुरा मेनपट्टि हुन्छ नि।
बादर आयो गाइस।
बुढा कि त नि कस्तो दिनुभएको बरु राम्रो दिनु, दुई तिनवटा दिनु न।
तिनटै भएको छ दिजु। यो छान्नु नि त, ल यहाँ छान्नु त ल दिजु हजुरले।
कहाँ छ एउटा नि छैन। यो बरु एउटा छ।
हेर्नु त, हाँगै हो यो।
राखौँ है। के लिएको थिएँ मैले अर्को?
यही हो अरूले भनेको।
कुन्नि होला।
अर्कै बत्ती।
ए
अरे वाह,
जमालाई लाइनमा बसिरहेको थियो।
भित्र पण्डितज्यू पण्डितज्यू पण्डित।
दिनँ है मैले।
उता उता नि देखाउन।
खान।
हातले छेक्या छ क्यामेरा? छैन। खै ल्याउ त, तिमी जाऊ अब। यहाँ उयो ल्याइदिएको छु, जाऊ।
जाँदैन म। हस् हस्
जाऊ न। कस्तो होस् भन्छ हौ।
हुन्छ।
फोटो खिच्यो। सुवर्णेश्वर महादेव। यता पनि बस्ती छ, सहर छ। यहाँ हेर्नुहोस्, यतातिर यस्तो छ। अब पूजा पनि भइसक्यो सबै। दिउँसो आएको खाली रहेछ, यस्तो छ, खाली छ सबै, नभए कति धेरै भिड हुन्थ्यो। मङ्गलाय महेश्वराय। वरिपरिको दृश्य चाहिँ यस्तो छ। पानी पर्यो, खाली छ। दिउँसो आएको फाइदा यही हुन्छ, आउनु बित्तिकै दर्शन गर्यो, पालात पुलुत हिँड्यो।
त्यो डम्फु खाने यो खान्छ नि
खोइ
पहिला
अन्जिर ओर्लिँदै गरेको सिँढी पूजा गरिसकेर 64 शिवलिङ्ग। पारीको दृश्य चाहिँ यस्तो छ। डमरू त्रिशूल।
सुवर्णेश्वरबाट सर्टकट बाटो, न उकालो न ओह्रालो, सिधै यहाँबाट जानु। एकचोटि ओह्रालो आउँछ, त्यसपछि सम्म हुन्छ बाटो।
यहाँ अघि त्यहाँ माथि त्यो पार्क देखाउनु थियो नि त, त्यही भएर माथिदेखि आएको।
यहाँबाट
त्यो सबै गुन्डु, यता गुन्डु होइन, यता सबिन गुन्डु हो।
हजुर गुन्डु
कति हामी त 5 मिनटमै सबै सकिने क्या हो, आउनु जानु दर्शन सर्शन सबै।
अस्ति एक्सिडेन्ट।
त्यो चाहिँ बाटो बन्द छ है। पानी पऱ्यो, अरू त के होइन।
हामी सबै गाडी त्यहाँनिर
ओहो, ठुलो पानी पऱ्यो।
पानी पऱ्यो, जङ्गल भएर पानी परेको होला,
यता प्रायः परिरहन्छ होला सिलिगुडीतिर, कालो न कालो
जङ्गल भएर पानी पर्छ नि त।
पानी पऱ्यो।
सबै नि त्यो जङ्गल मेरो फोटो खिच्दैन,
हुन्छ यहाँबाट
तपाईँको राख्दैन नि, यता उर्ला।
घर घर।
कत्रो ठुलो पानी पर्यो छ्याप्प हेर्नु त, बिजोग बनायो बिजोग बनायो। मकै काँक्रो किन्यो गाइस। ल हेर्नु न, हिजो त्यहाँ माथि चट्याङ झरेको रे हिजोको पानीले।